थुक्पा खान आउनु के अहिले त्यहाँ बुहारीले बनाउँदैछ कि। अब तपाईँलाई अहिले बिहानको टाइम। हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ भिडियो नयाँ ब्लगको साथमा फेरि पनि म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ अनि धेरै गमाउनुहुन्छ अनि रमाउनुहुन्छ होइन। हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ। र आज चाहिँ मैले नै फेरि पनि ब्लग स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ बङ्गुरको मासु छ क्या, बङ्गुरको मासु चाहिँ त्यो शर्मिलाले कोसेली काठमाडौँतिर लानुको लागि ल्याएको थियो र थोरै कोसेली बनाएर उब्रेको मासु छ होइन। त्यसलाई चाहिँ आज फेरि थुक्पा बनाएर बङ्गुरको मासुमा थुक्पा मजाले बनाएर खुवाउने भनेर चाहिँ हामीले एउटा योजना बनाएका छौँ होइन। त्यही भएर मैले चाहिँ यता हाम्रो बडाबा देवा हुनुहुन्छ, यहाँ माथि देवालाई बोलाउनु जान्छ अनि माथि निरकुमार काका हुनुहुन्छ, उहाँलाई बोलाउनु जाँदैछु। उहाँहरू चाहिँ एक्लै बस्नुहुन्छ कि, अनि उहाँहरूलाई चाहिँ बेला बेला मैले यसो खुवाउने गर्छु, यसो आफूले सकेको सहयोग उहाँहरूलाई गर्ने गर्छु होइन। अब उहाँहरू बिचराहरू एक्लै हुनुहुन्छ, अब उमेर पनि गइसक्यो, बुढेसकालले छोइसकेको छ, त्यति अब कामसामहरू पनि गर्नु सक्नुहुन्न। त्यही भएर म चाहिँ उहाँहरूलाई फेरि पनि बोलाउन जाँदैछु होइन। सो हामीलाई एकदमै सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसरी नै सधैँभरि तपाईँहरूको माया पाइराखौँ होइन, तपाईँहरूको साथ सधैँभरि पाइराखौँ है। घाम झुल्किन झुल्किन लाग्यो दर्शक वृन्द। हाम्रो ठाउँतिर चाहिँ अब आलु मकैहरू रोपिसकियो, अब पलाउँदैछ बिस्तारै बिस्तारै। मेरो चाहिँ डाँडामा पर्छ कि घर, त्यही भएर यस्तो छ भ्यू हाम्रो गाउँ। आजदेखि अलिक खुल्ला जस्तो छ, हावा रातभरि चल्दै थियो गुइँ कि गुइँ, सबै पातहरू झर्दैछ। अब हावा चल्ने सिजन पनि हो नि त होइन। यहाँ म चाहिँ देवाको घरमा आइपुगेँ। देवा हुनुहुन्न कि क्या हो? हो देवा, के गर्नुहुँदैछ? भर्खर उठ्नु भएको? भर्खर उठ्नु हुँदैछ? तल बुहारीले थुक्पा खानु बोलाएको छ, अहिले आउनु एक घन्टा पछाडि। देवा थुक्पा खान आउनु के अहिले त्यहाँ बुहारीले बनाउँदैछ कि, एक घन्टा पछाडि आउनु न है। आज के गर्नुहुने, के गर्नुहुन्छ भनेको नि?
आज म थुम्की जान्छु ल।
थुम्कीतिर जानुहुने?
पैसा लिएको छैन कि यहाँ?
आमामा भ्यू चाहिँ ल। हाम्रो देवाको चाहिँ नि के अरे यो मकैको थाँक्रो चाहिँ डर लाग्छ। मेरो भन्दा चाहिँ 4 गुणा ज्यादा छ मकै चाहिँ, फेरि एक्लै गर्नुहुन्छ कि म चाहिँ अल्छे छु कि त्यही भएर अलिक खेतीपाती गर्दिनँ। ल देवा म गएँ है, अहिले आउनु नि एक घन्टा पछाडि है। पौडीको चाका खाँदैन ट्याङ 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 ट्याङ। यहाँ माथि फेरि निरकुमार काकालाई बोलाउनु जानु पर्यो। उहाँ निरकुमार काका पनि एक्लै हुनुहुन्छ। उहाँ चाहिँ अब इन्डिया जानुभएको रहेछ पहिला, हामी नजन्मिने होइन, अनि 40 वर्ष कि 41 वर्ष पछाडि फर्किनु भयो अरे। अनि अहिले एक्लै हुनुहुन्छ। उता बिएससिए पनि गर्नुभएको थिएछ इन्डियातिर, तर उहाँ काकाको श्रीमती पनि खसिहाल्नु भएछ। अनि दुईजना छोरीहरू पनि थियो अरे, अनि उहाँहरू पनि बित्नु भएपछि चाहिँ उहाँ एक्लो हुनुभएछ। एक्लो भएपछि सहारा खोज्ने क्रममा हामी दाजुभाइलाई सम्झाउनु भएछ नि, आइपुग्नु भयो। त्यही भएर हामीले पोहोर परेको साल त्यहाँ चित्रा सित्रा यसो बुनेर तल्लो घर माथिल्लो घर दाजुभाइले सहयोग गरेर एउटा सानो डेरा बनाइदिएर अहिले चाहिँ आनन्दले जिन्दगी बिताइराख्नु भएको छ। यस राम्रै छ भन्नुपर्छ होइन। जसरी पनि सबैभन्दा ठुलो कुरा चाहिँ मलाई के लाग्छ भने दर्शकवृन्द नि, मान्छेलाई आत्मसन्तुष्टि चाहियो क्या, शान्त चाहियो। जस्तो ठाउँमा बसे पनि होइन, जे खाए पनि मान्छेलाई सन्तोक हुनु पऱ्यो, शान्त हुनु पऱ्यो, आनन्दित हुनु पऱ्यो क्या, त्यति हो लाइफ भनेको चाहिँ मलाई त्यस्तो लाग्छ।
पैसा सबै कुरो हो जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँको करोडौँ अरबौँ कमाइराख्ने मान्छेहरू पनि, करोडौँको बेडमा सुत्ने मान्छेहरू पनि राम्रोसँग निदाइराखेको हुँदैन क्या। तर धुलोमा भुइँमा सुत्ने मान्छेहरू आनन्दले निदाइराखेको हुन्छ। त्यही भएर सबैभन्दा ठुलो कुरो चाहिँ शान्त हो, आनन्दित हुनु नै हो, जुन कुरा चाहिँ हामीले पैसाले किनेर पाउँदैनौँ होइन। ल म चाहिँ निरकुमार काकाको घर आइपुगेँ। अब उहाँको चाहिँ एकदम डाँडामा पर्छ क्या, यहाँ चाहिँ पुरै भ्यू डाँडा बनाउँदा। यता हो चाहिँ मेरो बारी हो, फेरि माथि नरस दाइले ठेक्कामा चास्नुहुन्छ, आलु मकैहरू लाउनुहुन्छ। यस्तो छ। ल यहाँ चाहिँ डाँडामा पर्छ कि, यहाँदेखि उता हेर्नुहोस्, यता चाँपहरू फुलेछ, यता पुरै गाउँ देखिन्छ, यहाँदेखि तल हाम्रो गाउँ यस्तो छ है। ए मेरो घर। हो काका के गर्नुहुँदैछ? हेट के सर सुन्नु भएको? उठ्नु न आना, उठ्नु न। ल हाम्रो निरकुमार काकाको घर यहाँ चाहिँ पालहरू छ पुरै, चित्र एक सर हालेर पाल लगाएर चाहिँ माथि फेरि चित्रले मजाले हामीले चाहिँ बनाइदिएछौँ टक्क कलाक्लुक। होइन उठ्नु नि, के छ र सुत्नु भएको? बुढेसकाल लागेपछि त निन्द्रा लाग्दैन भन्छ त,
होइन अहिले जाँडोले नउठेको। लु बस्नु।
बुढो मान्छे भर्खर सुन्दैछ।
छत्तिस यस्तै छ हौ, कहाँ कता ठन्डाले घाम त लागेको रहेछ कि भित्र त अँध्यारै छ नि।
ल ल ल ल ल तल ऊ हौ के अरे बुहारीले थुक्पा बनाउँदैछ कि, खान आउनुहोस् ल अहिले 1 घन्टा पछाडि।
अँ ल ल ल,
यसो मुखसुख धोएर आउनुहोस् न, भर्खर उठ्नु भएको छैन है।
म यहाँ अलि उठेर मेरो पात पूजा र कुखुरा छानेर आउँछु नि।
हस् हाम्रो काकाले पुरै दाउरा साउरा काटेर राख्नु भएको रहेछ है। यस्तो छ, आनन्दित भएर जस खुसी भएर शान्त भएर यस्तो झुपडीमा भए पनि हाम्रो निरकुमार काकाले आफ्नो जीवन बिताइराख्नु भएको छ। यो सबैभन्दा ठुलो कुरो। ल म चाहिँ अब देवा र काकालाई बोलाइरहेको छु, शर्मिलालाई कल गरेर फुचीहरूलाई पनि बोला भनेको थिएँ, बोलाएको होइन। अब म चाहिँ आइपुगेँ होइन। अब हामी चाहिँ थुक्पा सुक्पाहरू बनाउँछौँ मजाले। आज चाहिँ बङ्गुरको, कालो बङ्गुरको मासुमा थुक्पा, हाम्रो पुरै गाउँको स्टाइलले, हाम्रो ठाउँको स्टाइलले शर्मिलाले बनाउँछ मजाले। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। मर्निङ।
Morning, good morning. त्यो पाठा त सुँगुर त माथिहरू लिएको चारै खाँदैन त, हिजोदेखिको चारै खाएको छैन,
के भएर कुटो कि के केटाहरूले? लु यसो गरौँ न, थुक्पा सुक्पा बनाउँ है।
आउँदैन पनि,
अब के सिस्नु? ल हामी चाहिँ थुक्पा बनाउँछौँ है मजाले। पहिला के उसिन्ने हो?
चारै खाँदैन। हिजो बेलुका आएन, अहिले उठाएर डोरसँग लाग्यो। अब मरेको रहेछ। लाइन पनि हावाले गर्दा बिगाऱ्यो जस्तो छ, हावाले पनि।
ए होला, लाइनै छैन त अघिदेखि। यो चाहिँ फलामे कराई हो, यस्तो कराएर अहिले चाहिँ गाउँघरतिर हराइसक्यो। यो पनि हाम्रो बाउ बाजेको पालाकै हो, मैले किनेको होइन। सामानहरू चाहिँ सबै बाउ बाजे पालाकै छ मेरो घरमा चाहिँ, मैले किन्नु परेन। मेरो बाजे ब्रिटिस आर्मी थिएर होला सबै सामान जोडिराखेको है। पानी यो चाहिँ थुक्पा उसिन्नुपर्छ नि त पहिला होइन, त्यसपछि निकालेर धुनुपर्छ होला।
हो त्यता पठाएको दुइटा
ल त्यो उम्लेपछि हाल्नुपर्छ होइन त। म त खासै थुक्पा पनि बनाएको छुइनँ, पकाएको पनि आउँदैन। ल यहाँ चाहिँ तल छेपी लसुन छ, त्यहाँ जाँदैछ शर्मिला राई चाहिँ लिनलाई।
रहेछ। तिमीहरूलाई लैजान्छ लैजान्छ होला,
लैजान्छ यता घर जान्छ। अब पक्रेरलाई छोड्नुपर्छ एक दिन जति माथि। मात्र हाम्रोसँग हात जुधो होला खेदो नि,
जुझे कि देखिन फेरि एउटा मात्रै, अरू चाहिँ
खोइ कता गयो।
यसलाई चाहिँ खेदायो।
ल हामी चाहिँ यहाँ लसुनबारीमा आइसकेका छौँ। यो चाहिँ नि के अरे एकदमै हाम्रो अर्ग्यानिक लसुन प्याजहरू छ यहाँ चाहिँ। यो चाहिँ थुक्पामा एकदमै राम्रो हुन्छ भन्छ हाम्रो शर्मिलाले, त्यही भएर हामी चाहिँ यो थुक्पाको लागि यहाँ लिन आएको। गार्लिक, अनियन, जिन्जर, किवी छ सबै यहाँ।
लगिराखौँ न यो देउहरूले किवीको बोट पाउने गऱ्यो उखेल्नु
यो ए अब त जाग्दैन होला किवी त, र त अहिले त जाग्दैन होला, अस्ति लानु भयो नि पुस माघमा।
पर
काडाङ र आक्रुङ।
खेल्ने खान्छ।
पानी पर्छ कि हो त्यो दिउँसो त बुढी?
हावाले चाहिँ फुल सबै
तल मेरो मौरीको टुटहरू त लडाएको छैन नि, 4-5वटा ढुङ्गाले थिचिदिएको थिएँ। मौरी राजा त बिहानै काम गर्दैछ माथि यार। टुङ टुङ। प्याज होइन यो कि छेपी भन्छ यसलाई,
छेपीहरू
छेपी। यो चाहिँ मेरो एकदमै मनपर्छ। यो चाहिँ के अरे मासुमा आलु चना हुँदै लगाइ खाँदाखेरि दालमा।
लास्टै बढेको होइन, हात ठिराएर गङ्ग्री जाँदैछ।
चिसो छ, मास्तिरै झरेको होला, हिउँ झरेको होला। लसुन धुँदैछ है, पानी उम्लो होला। अन्त यो चाहिँ शर्मिलाले लसुन अदुवाहरू केलाउँदैछ। यो चाहिँ पिसेर, यो चाहिँ सिलौटो हाम्रो ढुङ्गाको, यो चाहिँ धुवाउँदैछ त के हो। जिरा है, यो चाहिँ जिरा, लसुन, ए अदुवा, जिन्जर,
अदुवा अदुवा ला
बाख्रा आएछ।
रहेछ।
ए बहुत एक्सर्साइज हुँदो रहेछ।
हजुर
आमा साम्लुङमाको नारी दरो। पानी पनि उम्ले जस्तो छ है थुक्पाको।
ल रेडी भयो मसला चाहिँ
कसम है हाम्रोमा यस्तो अर्ग्यानिक मसला खाएपछि त नि स्वास्थ्य त कति राम्रो हुन्छ भन्छ नि।
अर्ग्यानिक मसला।
अर्ग्यानिक पुरै है। उम्लिनु लाग्यो? अँ उम्लिनु लागेको छ अब चाहिँ। यता चाहिँ थुक्पा चाहिँ दियो दियो नुडल्स। सक्लो सक्लो लाग्यो, खानु अप्ठ्यारो हुन्छ होला यो त। सलत्तै मैले पुङ्खामा जस्तो हो भने फेरि।
कहिले खान्छ उता आम्ला भोलि खाँदा खाँदा
पहिला सानो हुँदा क्या मेरो छोरीले चाहिँ
तपाईँले त हो नि, तपाईँले जान्नु पर्दैन त त्यो
थुक्पा खाएको थियो कि लामै सलक्कै निलेछ, आधी मात्रै निलेछ बिचरा, आधी चाहिँ निल्नु नसक्यो।
केटाकेटी थियो। म अहिले यसो ठुलो क्या फेरि दाँत अलिक होला।
दुई पोका हो, जलाइदिनु प्लास्टिकहरू काम छैन।
हजुर
बेसार पनि चाहिँ हाम्रो चाहिँ यो अर्ग्यानिक बेसार पक्कैलाई चाहिँ कुटेर
घाम नलागेर बिजोग छ कि त्यो।
है एकछिन हौ, लाग्दैछ नि, टन्नै लाग्दैछ त। प्याज आमा खतरा काटो केटीले। मेरो बुढी साह्रै कमलो मनको छ दर्शकवृन्द, प्याज काट्दा पनि धर धरी रुन्छ। घोप्टेको घोप्टेकै बिचरा।
मासु काटेको भन्छ, अचानक फोहोर हुँदैन नि त भन्नु अहिले। ठिक ठिकको मसिनो मसिनो बनाउन दामी हुन्छ है।
बस
किन यस्तो बोसो भएको? हेरै खाँदै सुतेर होला नि सुँगुरको बोसो, बोसो भएको।
होला।
सुँगुरको मासुमा पल्किने राईकेटोसँगै सल्किने। ल है दर्शक वृन्दहरू, हामी चाहिँ थुक्पाको लागि यहाँ चाहिँ अब मासु रेडी गर्दैछौँ होइन। यो चाहिँ मासु, कालो बङ्गुरको मासु, मलाई चाहिँ अति नै मनपर्ने, मेरो चाहिँ एकदम फेभरेट भन्नुपर्छ। तर अहिले चाहिँ ग्यास्ट्रिकको कारणले गर्दाखेरि मैले चाहिँ खाएको छैन। के गरौँ अब, खाउँ खाउँ त लाग्छ होइन। मासु काटेको चाम्लुङमा, यो चाम्लुङमा
सक्यो। सकिसक्यो।
यहाँ चाहिँ मासु काट्दैछिन् चाम्लुङमाले। भित्र थुक्पा उम्लिँदैछ, अब त्यसलाई उचालेर स्वाट्ट धारामा लगेर धुनुपर्छ होइन, कि के गर्नुपर्छ हौ?
भयो। यो चाहिँ थुक्पाको लागि बङ्गुरको मासु छ। अब म चाहिँ थुक्पा धोएर ल्याउँछु।
ल पाको र पाक्न पाक्न लागे जस्तो छ अब चाहिँ। आइपुग्नु भयो
कराई बसाइदिइराखौँ है त तिम्रो।
कराई? अँ हुन्छ, त्यहाँ त छिटो हुन्छ नि, त्यहाँ तताउनु गर्छ जाउँ। आज चाहिँ घाम लाग्ने रहेछ है केटी, खतरा लाग्छ।
लाग्दैन, कुहिरो छ ड्याममै। यो एकछिन हो कि।
हाम्रो त कपडाहरू पनि मिसेजी पर त्यो नसुकी उठाएको थियो, सुकाउनु पर्ने थियो।
ए यहाँको
रेडी भयो हो, रेडी थुक्पा अब
मजाले पाकेको छ।
पाकेछ। मेरो चाहिँ ध्यान छ। थुक्पा धुँदैछिन् है शर्मिलाले, मिस शर्मिला। म पनि खाँदैन, म पनि खाँदिनँ। हामी चाहिँ फेरि खुवाउने बनाउँदै अरूलाई होइन बुढी?
कस्तो मसिनो थुक्पा छ,
थुक्पा कस्तो पहेँलो आइरहेछ त घामले गर्दा
होला।
पुरै।
दुईटा
रेडी भयो ल। लाइट मैले कहाँ राखेको छु नि आमै, एकैचोटि हालेर भुट्दा पनि हुन्छ, त्यहीँ आउँछ कि बोसो। यसमा चाहिँ तेल सेल हाल्नु पर्दैन है, सुँगुरकै बोसो लिएर पुरै तेल आउँछ कि, त्यही भएर हामीले चाहिँ यसरी नै पकाउँदैछौँ।
यति साह्रो बसेको।
अब यसलाई चाहिँ फ्राई गरेर गरेर मसला नुन बेसार सेसार हालेर चाहिँ सुप हाल्नुपर्छ मजाले, अनि दिनुपर्छ, खानुपर्छ। छैन गर्छ त नुन हाल्दा पनि के भएको यो? बेसार अर्थात् हर्दी, प्याज, यो चाहिँ है।
यो अर्ग्यानिक हो।
दामी छ भातसँग। यो चाहिँ पिसेको मसला है, लसुन अदुवा जिरा।
थुक्पाको लागि यो चाहिँ सुप बन्दैछ, अब बन्न लाग्यो है। पुग्छ पुग्छ होला त्यति भए नि, भित्रै पस्छ त अब त। हो हजुर।
यहाँ त अन्त तेरो यस्तो गर्दा हुन्छ नि,
ल यता हाम्रो काका चाहिँ आइसक्नु भएछ, निरकुमार काका।
एकदम गुड काम गरेछ एकदम। हाम्रो भतिज गेनी आएछ, एकदम ठिक छ। त्यसले पनि बुद्धि आइडिया ठिक छ, मलाई मन पऱ्यो।
देवाहरू आउँदै हुनु होला, भित्र अब रेडी हुँदैछ, सुप उम्लिँदैछ यहाँ थुक्पै।
यसरी गरी खाएको राम्रो, यसरी बुद्धिजीवी खाएकोमा राम्रो।
त्यसपछि हामी यहाँ खान्छौँ मजाले। ल रेडी भयो अब चाहिँ सुप। आमा दामी है। ल थुक्पाको सुप,
बोटु कि त यहाँ होला कि?
यो चाहिँ थुक्पा। बोटको यहाँ ल्याउन रेडी भइसकेको छ। अब चाहिँ हामी दुईजना आउनु भएको छ पर, हाम्रो केटो र काका चाहिँ आइसक्नु भएको छ। अनि अब देवाहरू चाहिँ आउनु भएको छैन, अलिकछिनमा आउनुहुन्छ होला, उहाँहरूले खाँदै गर्नुहुन्छ, देवाहरू बिस्तारै आउनुहुन्छ होला। ल थुक्पा हाल न टक्क,
ए चल्ला झरेको छ पर।
अहिले म हाल्छु। बाजेलाई बोलाउनु है, छिटो आउनु नै, सेलिसक्यो थुक्पा भनेर। आमा सुप है, सुँगुरको मासु कसम। ल थुक्पा यसरी बनाउनुपर्छ है गाउँमा।
आएन भने के छ, बोलाउनु अन्त होला भनेर आउँछ नि त।
आमामा कस्तो दामी है।
नआउने
बुढो मान्छे अहिले आउँछ होला, खाँदै मजाले।
त्यो कि बेसी माथ्यो।
कस्तो नुनहरू लाग्यो कि होइन?
दामी छ।
लाग्यो?
टेस्ट गरेँ बुहारी त दामी बनाउँछ।
ल ल बिस्तारै गर न।
भेरी टाइसी, एकदम गुड,
बङ्गुरको मासुमा त दामी हुन्छ नि है।
दामी हुन्छ नि। खासमा खानुपर्ने यो थुक्पा चाहिँ यस्तै हो नि।
हो त। ओसान चाहिँ नबोलाएको कान्छा?
उँभो गइसकेको छ।
कता?
कता
उँभो जान्छ भन्छ त
ए खतम गरिदिनु केटाले। राति कहाँ मोमो खाएको तिमीहरूले?
सन्जु काकाहरूकोमा।
सञ्जीवकोमा? दरै खायो? छ थुक्पा भक्कु खानुहोस् न, खाना पकाउनु पर्दैन तपाईँलाई अहिले बिहानको टाइममा।
एकदम
तपाईँ त बिहानै खानु हुँदो रहेछ खाजा साजा है।
म त खान्छु नि, राति त खान्छु म। खानै जन्मेको किन थियो, दुःख गरेपछि खानु पऱ्यो नि भाइ, दुःख नै खानु नि पर्छ नि। जन्मेको किन त्यस्तै त, किन जन्मेको? दुःख गर्नु खानु लाउनु त हो। मरेपछि हामी पाहुना हो, हामी दुई दिन पाहुना मात्रै हो, छोडेर यो संसार जानुपर्छ। आत्मालाई शान्ति गऱ्यो भने सरसर जाइन्छ क्या। अन्त बस्दाखेरि गाउँघर समाजसँग राम्रो सम्बन्धमा हिँड्नुपर्छ। अर्कालाई घृणा त खिसीडुमी गर्नु हुँदैन। आफ्नो सम्मान इज्जत समस्या के छ त्यसमा हिँड्नुपर्छ। र अरूले कुनै गुनासो गरे पनि भगवान्ले रक्षा गर्छ हामीलाई। भने त कि भाइ आएर नआएको हो कि
बुढो मान्छे छैन होला, आउनुहुन्छ होला।
भाइलाई त्यतिले उसले त्यति मन पराउँदैन नि त।
ल यहाँ चाहिँ थुक्पा बनाएर हामीले चाहिँ उहाँहरूलाई दिँदैछौँ।
अनि चाहिँ शाहरुख खानले जस्तै अरे गफ दिने भयो भने, शाहरुख खानले जस्तै गफ दिने भयो भने।
मेरोमा त त्यसले पनि कलाहरू पनि छ नि त, गर्नु पनि सक्छु नि त।
अब देवाहरू आउनुहुन्छ होला एकछिनमा, खानुहुन्छ। आफ्नो आफ्नो काम हुन्छ होइन, काम अब कोही खाएर अब जानुहुन्छ काकाहरू, देवाहरू आउनुहुन्छ फेरि बिस्तारै।
मन पर्थ्यो क्या, उहिले हामी खाएको कि मलाई नि खाउँ खाउँ लाग्थ्यो क्या, मैले हेर्थेँ नि उताबाट हो।
हजुर हजुर, हेर्नुहुन्छ हाम्रो भिडियोहरू? त्यही त हाम्रो।
रमाइलो पो लाग्छ त यो हाम्रो खासमा चाहिँ हाम्रो संस्कृतिमा चाहिँ
खानु न खानु, सुप हालिदेऊ न सुप।
खाइदियो सक्दिनँ, सुप छ भने खाइदिउँ। तरकारीहरू बनाउँछ है, खल्लामा त्यस्तो पनि खान्छ मान्छेहरू।
आउँछ होला, खानु खानु, भक्कु खानु न, मिठो पो बनाउँछ त बुहारीले त।
मिठो छ,
गजबले कसम। चाचा भाइ त्यो बोटको माथि पुऱ्याइदिए धाना मैले उसले धुन्छ के अरे देमाले त्यहाँ राख्दैन। अझै खानुहुन्छ काका?
त्यति नै हो, पुग्छ।
पुग्छ? ल ल
यहाँ लिमिटमा खानु पऱ्यो नि, रक्सी चाहिँ अलिकति खाइदिउँ।
लिमिटमा। ल हाम्रो काकाले चाहिँ सक्नुभयो।
धन्यवाद हामीले सोधेकोमा होइन, काकाले बोला खानुपर्छ।
हस् हस् काकाजी। राईको चिया खानुहुने? राईको चिया खोइ तपाईँको अघि ग्लास
राखेको चाहिँ त्यहीँ छौँ घटे भागामा।
ए परा ल्याउनु नि, के छ र, यसो दाउरा ल्यायो, पतघरतिर गयो।
अर्को सिमाना जाँदा आफ्नो आफ्नो एरियामा अर्काको फेरि किन मन दुखाउनु भनेर आफ्नो त्यति गर्नुभयो नि।
काम त गरिराख्नुपर्छ कि बुढेसकाल लाग्यो भनेर बस्नु हुँदैन त, एक्सर्साइज हुन्छ शरीरको, स्वास्थ्य राम्रो हुन्छ।
अन्त भतिज कसो लाग्छ, म काम गर्छु जस्तो लाग्छ कि नगर्छु जस्तो लाग्छ?
खोइ म त हेर्दिनँ देख्दिनँ, गर्नुहुन्छ होला नि।
होला
ल हुन्छ।
होइन, त्यो चारोको पैसा अस्ति करेला दिइपठाएको
ल यो हाम्रो देवा पनि आइपुग्नु भएछ, अब मजाले खानुहुन्छ थुक्पा।
सेवा सेवा
ल ल्याइदेऊ है देवालाई थुक्पा। कराई नै पो बोकिलिएको साथीहरू त कराई नै पो ल्याएछ यार। देवलाई देऊ न भक्कु बिचरा भोक होला गम गम खानुहुन्छ। ए सुपमै पो लगाएको अहिले त काचाकुचा।
अनि चिसो न चिसो भइगयो फेरि,
ए ठिकै हो,
देवा ढिलो गर्नुहुन्छ नि।
हुन्छ। बुढोलाई अब खाना पकाउनु पर्दैन त, ठिकै खाना खाने टाइम भयो।
भएन नि, कहिले खायो भने।
खलाटे जानुभएको अरे?
अँ
ऊ छैन काँटा दुइटा के हुन्छ देवा?
हुन्छ हुन्छ।
हुन्छ। ए जान्नु चाहिँ थुक्पा त चिप्ली जान्छ कि चम्ची मात्रै नि त, दुइटा काँटा छ भने चाहिँ ठिक हुन्छ कि मजाले।
हाम्रो देवाले चाहिँ थुक्पा लिनुहुँदैछ। उहाँ चाहिँ एकदमै भोकेर आउनु भएको रहेछ बिचरा हाम्रो देव लिएर आउनुभएको ल, मजाले खानुहुँदैछ। जस मलाई नै कस्तो खाउँ खाउँ लाग्यो कि मुखै रसेर आयो। खानुहोस् है टन्नै। ल यो चाहिँ खाइसक्नु भएन उहाँहरूले, यहाँ देवाले लगेर जानुहुन्छ यो प्लास्टिकमा हालेर टक्कसँगले लगेर खानु, घरैतिर खाजा मजाले। ल यहाँ अब देवाले खाइसक्नुभयो। जाडोमा तातो तातो थुक्पाको झोल। दर्शक साथीहरू, देवाहरू पनि खाएर गइसक्नुभयो। थुक्पा मजाले बनाएर हामीले चाहिँ खुवायौँ। अनि हाम्रो थुक्पा बनाई गाउँघरमा यसरी नै बनाइन्छ थुक्पा होइन। यसो मासु सासु फ्राई गरौँ, मसला ससला हालो, झोल सोल हालो, स्वाटै र पनि मिठो हुन्छ क्या। मलाई पनि बेसरी पहिला थुक्पा मन पर्थ्यो, अहिले चाहिँ ग्यास्ट्रिकको समस्याले गर्दाखेरि केही खानु मन लाग्दैन। थुक ढिलो बस्यो यार, दिमाग खराब हुन्छ। अनि आजको भिडियो चाहिँ मैले यहीँ सक्न चाहेँ होइन। अनि हाम्रो भिडियोहरू के कस्तो हुन्छ चाहिँ एकदमै माया गरेर सुरुदेखि अन्तिमसम्म झर्को नमानी हेरिदिनु होला। अनि हाम्रो भिडियो हेरेर धेरै धेरै खुसी हुनुहोला। अनि हाम्रो भिडियो हेरेर बेसरी हाँस्नु होला, इन्जोय गर्नु होला। अनि हाँस्दै हाँस्दै हाम्रो भिडियोहरू सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज है हाम्रो च्यानललाई एक सब्सक्राइब थपेर हामीलाई सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट म अनिल बिदा हुन चाहन्छु। अर्को भिडियो नआइन्जेलसम्म एकदमै कुरेर बस्नुहोला, पर्खेर बस्नुहोला भन्दै बाई।